आज हामी खास गरी दुई तीनवटा विषयमा लिएर यहाँहरूमाझ आइरहेका छौँ। एउटा विशेष गरी आजको विषय ठगीसँग सम्बन्धित छ र यसमा हामी छुट्टा छुट्टै तीनवटा मुद्दासँग सम्बन्धित विषयहरूलाई लिएर यहाँहरूमाझ प्रस्तुत हुन लागेका छौँ। र एउटा चाहिँ यो खास गरी विगत केही समयदेखि भारतमा बसेर विभिन्न माध्यमबाट अमेरिका पठाउँछु अथवा युरोप पनि पठाउँछु भनी ठगी गर्दै आएको गिरोहमध्येका एक व्यक्ति हामीले पहिलो सार्वजनिक गर्न गइरहेका छौँ। र त्यस्तै वैदेशिक रोजगारीसँग सम्बन्धित न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा लैजान्छु भनेर विभिन्न धेरै मान्छेहरूलाई ठगी गर्ने अर्को गिरोह 2 नम्बर हामी यहाँहरूमा प्रस्तुत गर्छौँ। र 3 नम्बरमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनेर जुन 45 लाख ठगी गरेको छ त्यो व्यक्तिलाई पनि हामी सार्वजनिक गर्न यहाँहरूमाझ गइरहेका छौँ। म पहिलोतर्फ जान चाहन्छु। यो खास गरी यो विभिन्न व्यक्तिहरूलाई संयुक्त राज्य अमेरिकामा पठाइदिन्छु भनेर चाहिँ नि निजले रकम लिएर आएको उजुरी हामी कहाँ आइसके पश्चात निजको अनुसन्धान गर्दै जाने क्रममा 4,33,68,000 भन्दा बढी रकम चाहिँ छोटो अवधिमा निजको खातामा जम्मा भएको अवस्था पाउँछौँ। र यो अनुसन्धान र पीडितहरूको जाहेरी आइसके पश्चात हामीले चाहिँ नि निजतर्फ अनुसन्धान केन्द्रित गरेर निजलाई चाहिँ नि गड्डा चौकी कञ्चनपुरबाट हामीले नियन्त्रणमा लिएर हिजो बेलुका हामीले ल्याइपुर्याएका छौँ र आज हामी सार्वजनिक गर्न गइरहेका छौँ। र पक्राउ परेको व्यक्तिको नाम छ नारायण कुमार खड्का, उमेर 46 वर्ष, निजको ठेगाना सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 11 रहेको छ। र उहाँ चाहिँ काठमाडौँमा बस्दाखेरिको अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पुरानो सिनामङ्गल टाउन प्लानिङमा बस्ने गरेको भन्ने खुल्न आएको छ। र निजको सन्दर्भमा खुल्न आएका कुराहरूतर्फ जाँदाको अवस्थामा निज नारायण कुमार खड्काले मेरो हाइलिङ्क एजुकेसनल कन्सल्टेन्सी छ, वैदेशिक रोजगारीको लागि युएसए पठाइदिन्छु भन्ने विभिन्न व्यक्तिहरूलाई विश्वास दिलाई आफ्नो बैङ्क खातामा पटक पटक रकम जम्मा गर्न लगाई ठगी गर्ने अवस्था देखिएको छ। तर वास्तवमा उहाँको कन्सल्टेन्सी चाहिँ नरहेको अवस्था हामीले पाएका छौँ। र निजले भिजा फेसिलिटेसन सर्भिस VFS गर्नको लागि दिल्लीमा समेत बायोमेट्रिक गर्ने भनेर लगेको अवस्था पनि छ कतिपय मान्छेहरूलाई। र अमेरिका लैजान्छु भनेर सिङ्गापुर, आइभरी पोस्ट हुँदै घानासम्म पुर्याएर अल्पत्र पारेको अवस्था पनि हामीले पाएका छौँ निजको सन्दर्भमा। र त्यस्तै निजले यो काठमाडौँबाट कलकत्ता, अजरबैजान हुँदै America, Greece, Canada, Finland, Germany, Mexico, Brazil, Peru, Colombia लगायतका देशहरू समेत पठाउने भनी ठगी गर्न खुल्न आएको अवस्था देखिन्छ। निजले चाहिँ अमेरिका पठाउने भनेर चाहिँ अहिले हामी मुख्य रूपमा यहाँ पीडितहरू भएको हुनाले 8-10 जना व्यक्तिहरूबाट रकम लिएको अवस्था देखिन्छ। र निजले युरोप पठाउँदाखेरि अवस्थामा 8 देखि 10 लाखसम्म लिने गरेको भन्ने कुरा पनि खुल्न आएको अवस्था देखिन्छ। र निजले निजको ज्योति विकास बैङ्कको खातामा 4,33,68,112 रुपियाँ विभिन्न व्यक्तिहरूले जम्मा गरेको अवस्था देखिन्छ। र त्यो रकम जम्मा गर्ने मध्ये कमला डाँगीले 38,35,000, दुर्गाबहादुर ओलीले 8,20,000 रकम जम्मा गरेको अवस्था देखिन्छ। र त्यो जम्मा रकममध्ये 4,32,26,101 चाहिँ उहाँले झिकिसकेको अवस्था पनि हामीले पायौँ र खातामा चाहिँ 1,42,000 मात्रै मौजूद रहेको अवस्था देखिएको छ। र बरामद भएका सामग्रीहरूतर्फ जाँदाखेरिको अवस्थामा विभिन्न व्यक्तिहरूको राहदानी निजको फ्ल्याटबाट हामीले बरामद गरेका छौँ। SMS भएको मोबाइल 2 थान हामीले बरामद गरेका छौँ। टेलिकमको सिम कार्ड थान 2 बरामद गरेका छौँ। एनसेलको सिम कार्ड थान 1 बरामद गरेका छौँ। विभिन्न व्यक्तिहरूको राहदानी थान 5 बरामद गरेका छौँ। प्रतिलिपिहरू थान 7, राहदानीको प्रतिलिपि थान 7 बरामद गरेका छौँ। विभिन्न व्यक्तिहरूको नाममा काटिएको चेक 59वटा थान हामीले बरामद गरेका छौँ, जुन हामीले अहिले हामी भिजुअल पनि यहाँहरूलाई देखाउँछौँ। र विभिन्न खातामा जम्मा गरेको तथा आइएमई गरेको भौचर थान 34 पनि हामीले प्राप्त बरामद गरेको छौँ। र रसिद ठेली पनि छ र उहाँको एउटा परिचय पत्र थानेक पनि हामीले बरामद भएको अवस्था छ। र यो आजको पहिलो चाहिँ सकिएको छ। वैदेशिक रोजगारीको लागि न्युजिल्यान्ड, फ्रान्स, कम्बोडिया लगायतका देशहरूमा लैजान्छु भनेर चाहिँ नि ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ। र यसमा पक्राउ परेको व्यक्तिहरूमा राजकुमार भट्ट, उमेर 28 वर्ष, जिल्ला चितवन, भरतपुर नगरपालिका महानगरपालिका वार्ड नम्बर 18 गुन्जनगर घर भई हाल काठमाडौँ जिल्ला टोखामा बस्ने गर्नुभएको छ। र दोस्रो व्यक्ति हुनुहुन्छ पवन पन्त, उमेर 23 वर्ष, जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 8 घर भई चितवन भरतपुर महानगर वार्ड नम्बर 8 उहाँ बस्नुहुँदो रहेछ। र त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ नवीन विक, उमेर 22 वर्ष, ठेगाना जिल्ला कास्की, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 घर भई हाल जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोक बस्दै आउनु गर्नुभएको रहेछ। उहाँ हामी तिनजना हामीले यो केसमा पक्राउ गरेका छौँ। र घटना विवरणमा के पाउँदछौँ भने फेसबुक, मेसेन्जर र वाट्सएप लगायतका सामाजिक सञ्जालहरूमा रबिन आले मगर, मनोजक थापा, महेश थापा लगायतका फेक आइडी प्रयोग गरेर नेपालीहरूलाई वैदेशिक रोजगारीमा कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा पठाइदिन्छौँ र त्यहाँ आकर्षक तलब भत्तासहितको विज्ञापन निजले सार्वजनिक गरेको अवस्था पाइन्छ। र त्यहाँ सम्पर्क त्यो सार्वजनिक गरे पश्चात त्यहाँ सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाई उक्त जम्मा हुन आएको रकमहरू चेक मार्फत निकाल्न लगाउने र मानिसहरूलाई भेटेर नगदै दिन लगाउने तथा विभिन्न खाताहरूमा ट्रान्जेक्सन गराई ठगी गर्ने बेहोरा चाहिँ हामीलाई त्यो निवेदन वैदेशिक रोजगार विभागमा पनि केही छन् भने हामीका पनि ठगी सम्बन्धी कसुरको हकमा यस कार्यालयमा नवीन चौधरी समेत 15 जनाले चाहिँ निवेदन तथा जाहेरी दरखास्त पर्न आएको अवस्था थियो र त्यो छ। त्यस्तै विकास राणा समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी राजुकुमार बस्नेत भएको वैदेशिक रोजगार ठगी मुद्दामा धरुर तिर्न नसकी अहिले निज राजुकुमार बस्नेत चाहिँ नै कारागार कार्यालय दिल्ली बजारमा थुनामा रहेको छ। निजले पनि कारागार कार्यालय मार्फत ठगी सम्बन्धी जाहेरी निजहरू विरुद्ध हामीलाई दिएको अवस्था छ। यसरी केसको उठान भएको अवस्था चाहिँ छ। र अनुसन्धानबाट खुल्न आएको कुराहरूतर्फ जाँदाखेरिको अवस्थामा युरोपियन मुलुकहरूमा आकर्षक तलब भत्ता सुविधा छ भने सामाजिक सञ्जालमा विभिन्न नामका फेक आइडीहरू अघि पनि मैले यहाँहरूलाई भने रबिन आले मगर, महेश थापा, थापा हरि, मनोजङ थापा लगायत विज्ञापन पोस्ट गर्ने गरेको हामीले पाएका छौँ। ती फेक आइडीहरूबाट आफ्नो घर तथा व्यापार व्यवसायमा नेपालमा रहेको र त्यसको कारोबार ह्यान्डलिङ गर्न लेखापालको काम दिन्छु, मासिक चाहिँ 30 देखि 40 हजारसम्म तलब हुन्छ भनी निजहरूको ब्याङ्क खाता सङ्कलन गर्ने अवस्था गरेको देखियो। यिनीहरूले अब एक विज्ञापन गरे, विज्ञापन परेपछि कर्मचारी एकाउन्टेन्ट समेत दिन्छौँ, मेरो काम छ, म यसरी विदेशमा छु भनेर मान्छेहरू नियुक्त गरेको अवस्था पनि छ र निजहरूबाट तलब हालिदिन्छु भनेर ब्याङ्क खाता पनि प्रयोग गरेको अवस्था देखियो। त्यसपछि ती विदेश जान चाहनेहरूको पैसा स्टाफको रूपमा सम्पर्कमा आएका व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाइसके पश्चात उक्त रकमहरू चेकबाट निजको त्यो कर्मचारीहरूलाई निकाल्न लगाउने र निजले भने बमोजिमका मानिसहरू जुन पछि खुल्न आएको राजकुमार भट्ट लगायतलाई भेटेर नगदी तथा विभिन्न खाताहरूमा ट्रान्जेक्सन गरिदिनु भनी भन्ने गरेको अवस्था देखिन्छ। त्यस्तै विदेश जान चाहने मानिसहरूले सुरुमा केही रकम जम्मा गरिदिएपछि प्रोसेसिङ भइरहेको भन्ने विश्वास दिलाउन निजहरूको नाम राखी fake visa, work permit, hotel booking, police report लगायतका कागजहरू अनलाइनबाटै पठाई टिकट र डलर साट्न थप रकम चाहिने भनी प्रति व्यक्ति 5 देखि 10 लाख समेत रकम ठगी गरी त्यो व्यक्तिबाट निज चाहिँ सम्पर्कविहीन हुने गरेको अवस्था चाहिँ देखिन्छ। त्यस्तै वास्तविक ठगी गर्ने व्यक्ति सम्पर्कविहीन भएपछि पीडितहरूले के गर्छन् भने जसको खातामा उहाँहरूले पैसा हाल्नुभयो त्यही खातावालाको विरुद्ध वैदेशिक रोजगार विभाग र प्रहरी कार्यालयमा वैदेशिक रोजगार ठगी तथा ठगी सम्बन्धी कसुर गरेको उनीहरूले उजुरी हाल्नुभएको अवस्था देखिन्छ।
र बैङ्क खाता प्रयोग भएका जुन कर्मचारीको रूपमा उहाँहरूले नियुक्त गर्नुभएको थियो, त्यो कर्मचारी भनिएका सुनबहादुर बुढा, राजुकुमार बस्नेत, प्रभाकर भट्टराई, हरिबहादुर कामी, शेरबहादुर तामाङ, राजेश श्रेष्ठ लगायतका मानिसहरू वैदेशिक रोजगार विभागबाट अनुसन्धान भई वैदेशिक रोजगार न्यायाधिकरणको फैसला तथा आदेशले हाल कोही धरौटी बुझाउन नसकेर तथा कोही पूर्वपक्षको क्रममा थुनामा रहेका प्रारम्भिक अनुसन्धानबाट पनि खुल्न आएको छ। किन भन्दा उनी कर्मचारीको रूपमा नियुक्त भए, उनीहरू सम्पर्कविहीन भइसके पश्चात त पीडितहरूले उनीहरूको जसको खातामा जम्मा भएको छ त्यो खातामा वैदेशिक रोजगार विभागमा उजुरी हाले पश्चात पक्राउ परिसके पश्चात धरौटी माग गर्दाको अवस्था राख्न नसकेर कोही चाहिँ अहिलेसम्म यद्यपि कारागारमै रहेको छ र जाहेरीवाला पनि एउटा कारागारबाट नै दिएको अवस्था यहाँहरूलाई अघि मैले जानकारी गराएँ, त्यो अवस्था पनि छ। र कम्पनीको लेखापालको रूपमा काम गर्ने मानिसहरूको खातामा आएको रकम निजहरूबाटै चेकबाट नगद निकाली काठमाडौँ र पोखराको सेती पुलमुनि लगायतका स्थानबाट राजकुमार भट्ट लगायतले फरक नाम बताई 3 वर्ष अघिदेखि रकम बुझ्ने गरेको अवस्था चाहिँ यो उसमा मुद्दामा देखिन्छ। र यस्तै थप कुराहरूतर्फ जाँदाखेरि राजकुमार भट्ट तथा सो भूमिकामा काम गर्ने व्यक्तिहरूले उक्त रकम विभिन्न मनी ट्रान्सफर तथा आइएमई ई सेवा जस्ता माध्यमहरूबाट आफ्नो तथा हाल चितवनमा पक्राउ परेका पवन पन्त लगायतका व्यक्तिहरूको खातामा रकम पठाउने गरेको अवस्था देखिन्छ। यद्यपि यसमा खातामा प्रयोग भएको अरू मान्छेहरू पनि छन्, यो चाहिँ अहिले फरारको रूपमा भएको हुनाले अहिले व्यक्तिहरूको नाम उल्लेख नगरेको हो, त्यहाँ लगायत भनेर हामीले यहाँ जनाएका छौँ। राजकुमार भट्टले पछिल्लो समयमा आफ्नो पहिचान अथवा आइडेन्टिटी नदेखियोस् भनेर आइएमईहरूमा चिनजान गरी आफ्नो ट्राभल्स लगायतको कम्पनी छ कारोबार गरिरहनुपर्छ भनी बताउने गरेको अवस्था देखिन्छ। र अहिलेसम्म हामीले हेर्दाखेरि यो उक्त गिरोहले नेपालबाट 300 जनाभन्दा बढी मानिसहरूलाई विदेश पठाउँछु भनी विगत 3-4 वर्षदेखि यो यस्तै काम गर्दै आएको र प्रतिव्यक्ति 5 देखि 10 लाखका दरले 15 करोडभन्दा बढी ठगी गरेको खुल्न आएको अवस्था चाहिँ देखिन्छ। र यो एउटा यो अवस्था के छ भने यो फेसबुक लगायतका सामाजिक सञ्जालमा विज्ञापनहरू पोस्ट हुन्छ, त्यसमा थापा महेश, रबिन आले मगर लगायतको फेक आइडी हुन्छ र त्यसमा विज्ञापन गरिसके पश्चात विदेश जाने मान्छेहरूले चाहिँ निजहरूलाई सम्पर्क गर्छन्। सम्पर्क गरिसकेपछि त्यो फेक आइडीहरूले यो उसले जसले एकाउन्टेन्ट कर्मचारी रूपमा नियुक्त गरेका मान्छेहरूको खातामा पैसा हालिदिनु भन्छ र पैसा हालिदिएपछि त्यो चाहिँ नि यो राजकुमार भट्ट गलत नाम बताई नगद पैसा बुझ्ने र पवन पन्त समेतले बुझ्ने लगायतको प्रयोग भएको अवस्था देखिन्छ। र कर्मचारीहरूमा पनि लेयर लेयर अवस्था छ। दोस्रो तहको कर्मचारी नवीन विक भन्ने हिसाबमा यहाँ देखिएको छ। र यसरी यो एउटा चार्ट पनि यहाँहरूलाई प्रस्तुत गरेँ। यसरी यो कारोबार भइरहेको अवस्था थियो र यो वास्तविक पीडक, वास्तविक यी अभियुक्तहरूलाई हामीले यो अनुसन्धानबाट पत्ता लगाउने, उजागर गर्ने प्रयत्न गरेका छौँ र यस्तो अवस्था ट्रेन्ड पनि छ। हुन त कतिपय अनलाइनहरूमा हिजो अस्ति मैले देखिसकेको छु। यद्यपि यो पनि यो खालको ट्रेन्ड र यो खालको अलिकति नहोस् र सञ्चार माध्यम मार्फत जनताहरू सुशिक्षित हुन् भन्ने हिसाबको हाम्रो मनसाय पनि रहेको छ र यसलाई सार्वजनिक गर्दा ठिकै हुन्छ भन्ने ठानी निजलाई पनि हामीले यसै अवसरमा प्रस्तुत गर्न लागेका छौँ। यो प्रहरी हिरासतमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भने रु 45 लाख ठगी गर्ने व्यक्ति हामीले पक्राउ गरेका छौँ। यो चाहिँ के हो भने यो यसै कार्यालयले केही समय अगाडि मात्रै हामीले यो अनलाइन बेटिङ गरेको आरोपमा हामीले 3 जना व्यक्ति सर्लाहीबाट पक्राउ गर्छौँ। 57 करोडभन्दा बढीको ट्रान्ज्याक्सन उहाँहरूबाट देखिएको अवस्था थियो। त्यो मध्येको सञ्जय कुमार शाह, राकेश चौधरी र रामजी शाह मध्ये राकेश र रामजी 60,000 धरोटीमा छुटिसकेको अवस्था हुन्छ। सञ्जय कुमार शाहलाई चाहिँ नि यो जुवा मुद्दा लगायत यो सट्टेबाजी र जुवा जन्य लगायत अन्य ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएको अवस्था रहेको अवस्था हुन्छ। यी सबैबाट मेरो विभिन्न उच्च पदस्थ व्यक्तिहरूसँग चिनजान छ, मेरो वकिलसँग चिनजान छ, सरकारी वकिलसँग चिनजान छ, न्यायाधीशसँग चिनजान छ, प्रहरीसँग चिनजान छ, मेरो राजनैतिक व्यक्तित्वहरू ठुल्ठुला सबै मान्छेसँग चिनजान छ। म मुद्दा मिलाइदिन्छु, सबै सेटिङमा म निकालिदिन्छु भनेर नगदै रकममा कुनै चेक मार्फत के अरे कुनै ब्याङ्कमा जम्मा भएको अवस्था पनि छ, कुनै क्यास नगदै दिएको अवस्था पनि छ र पछि चेक मार्फत पनि दिएको अवस्था हामीले पायौँ र त्यो मान्छे गरी कुल 45 लाख निजले ठगी गरेको अवस्था चाहिँ देखिन्छ। र यो पक्राउ परेको व्यक्तिको अभियुक्तको विवरणमा मुन्ना सिंह भन्ने सुजित सिंह, उमेर 45 वर्ष, निजको ठेगाना जिल्ला सर्लाही, मलङ्गवा नगरपालिका वडा नम्बर 4, घर भई यहाँ चाहिँ ललितपुरको वडा नम्बर ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलमा उहाँ बस्ने गरेको अवस्था छ। र उहाँको बरामद सामानहरूमा नेपाली नगद रुपियाँ 3,85,000 हामीले बरामद गरेका छौँ। एप्पल कम्पनीको आइफोन थान 1, विभिन्न ब्याङ्कको एटिएम भिजा कार्ड थान 3, सवारी चालक अनुमति पत्र थान 1 र ग्लोबल आइएमई ब्याङ्कको 25 लाख चेक, जुन चाहिँ पीडितलाई चाहिँ अब 25 लाख थप दिनुपर्छ म मिलाउँदैछु भनेर उहाँ पीडितबाट चाहिँ नि पीडित पक्षको मान्छेबाट चेक लिएर घरमा राखेको अवस्था थियो। र प्रहरी निजलाई पक्राउ गरिसकेपछि अब खानतलासी तथा बरामदीको निमित्त निजको फ्ल्याटमा हामीले कोठामा चेक गर्न जाँदाको अवस्थामा दराजबाट निकाल्दा निकाल्दै निजले चाहिँ श्रीमतीको हात थुतेर चाहिँ नि चेक च्यातिदिएको अवस्था छ। तर यद्यपि चेकमा रकम उल्लेख गरेको टुक्रासहितको हामी बरामद गरेका छौँ र टोटल निजले चाहिँ यो 25 लाखको चेकसहित गरेर हामीले यी चिजहरू हामीले बरामद गरेका छौँ। र यो सुजित कुमार सिंहलाई चाहिँ ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारवाहीको निमित्त हामीले जिल्ला परिसर काठमाडौँ पठाएका छौँ। तर अहिले निजलाई यहाँ झिकाइएको छ, तपाईँहरूमाथि हामी सार्वजनिक पनि गर्न गइरहेका छौँ।